त्यसले गर्दा मेसिन टुल्सहरू बनाएको त हो, त्यो कुरा बुझ्नु पर्यो। पहिला अब हात।
एभिडेन्स भयो होइन, त्यसले गर्दाखेरि खुसी लागेको छ।
पक्कै पनि। कुनै पनि चिज अडिन त उसको धरातल भुइँ हुनु पऱ्यो होइन, बलियो। हामीले त्यसमा बढी लगानी भएको हो।
यो चाहिँ जहीँ देख्नु पाइँदैन, यहीँ मात्र होला अहिलेको समयमा तपाईँको।
त्यही त। अब बानी त फेरि प्लाईमा गर्ने बानी भएको छ, त्यो यसले अप्ठ्यारो हुँदैन।
हजुर, हुँदैन काम होइन, फिनिसिङको काम, यो स्ट्रक्चरको फिनिसिङ काम चाहिँ अब छ, जस्तो पिलरहरू ढलान गर्ने, अब यो लास्टमा हाम्रो गेटको काम हुन्छ, त्यो कामहरू चाहिँ
हजुर। हजुर। ए तर मेन तपाईँले भने जस्तै मुख्य काम चाहिँ सकियो। अब
बाबुहरू, यतिखेर चाहिँ म यो गोर्खा चौतारीमा आएको छु र आज चाहिँ यहाँनिर काम हुँदैछ, निरन्तर काम चलिरहेछ। जुन चाहिँ हाम्रो सधैँ हामीले भन्ने गर्छौँ, यहाँ तिनवटा हाम्रो कमिटी, लाहुरे कमिटीहरूले मिलेर चाहिँ बनाउनु भएको यो गोर्खा चौतारी यसरी चाहिँ बनिरहेछ, तपाईँहरूले देखिरहनु भएको छ। र यहाँका कामहरू एकदम तीव्र रूपमा भइसकेको छ भने आज चाहिँ हाम्रो जुन भुइँ ढलाइ चाहिँ यसरी कोठा कोठा तरिकाले गरिरहनु भएको छ, जुन चाहिँ तपाईँले यहाँनिर देखिरहनु भएको छ। घरिघरि ग्रिन बत्ती बलिरहनु भएको देखेको भएको छ नि त्यहाँ हाम्रो काम गर्ने हाम्रो दाजुको अगाडि। हो, त्यसरी त्यहाँ मिल्यो कि मिलेन भनेर चाहिँ यो एउटा नाप्ने एउटा सेन्टर पोइन्ट राख्नु भएको छ। र यहाँ चाहिँ यसरी मिलाएर होइन एकदमै मजबुत तरिकाको एकदमै होइन भनौँ न यहीँ इन्जिनियर त्यसपछि डिजाइनर सबैजना यहीँ बसेर बिहानदेखि बेलुकासम्म अनुगमन हेरेर चाहिँ बनाउनुहुन्छ। तपाईँले देखिरहनु भएको छ जुन चाहिँ धरानभित्र धरान बिचमा पर्छ यो चाहिँ संस्कृति पार्कभित्रको एउटा यस्तो पार्क हो जुन चाहिँ गोर्खा चौतारी पार्क बनिरहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। र यसै गरेर यहाँनिर यो बाँस पनि युज गरिरहनु भएको छ। त्यसपछि यो बाँसको यो पहिला पहिला हाम्रो गाउँघरमा चाहिँ होइन घर ढलाइ गरेर एक तला भएपछि ढलाइ गर्ने बेला चाहिँ यस्तो बाँस लाएर माथिबाट माटोहरू हाल्ने चलन थियो भने यहाँ पनि त्यस्तै तरिकाको गर्नुभएको छ। तर यहाँ चाहिँ सायद भनौँ न सिमेन्ट बस्छ जस्तो छ। र यसै गरेर चाहिँ यहाँनिर यो तरिकाले बनाइरहनु भएको छ। दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ। यतापट्टि हाम्रो डिजाइनर गोपाल राई दाजु हुनुहुन्छ भने यतापट्टि हाम्रो कामदारहरू हुनुहुन्छ। हाम्रो पूर्ण मामा पनि आइसक्नु भएको छ। र यहाँ आएर चाहिँ यहाँनिर कस्तो बनेको छ, के के हुँदैछ काम भनेर चाहिँ उहाँ अनुगमन गर्न पनि आइसकेको अवस्था छ। र दर्शक महानुभावहरू, जुन चाहिँ तिनवटा लाहुरे कमिटीबाट बनेको पार्क।
हाम्रो कामको प्रगति कस्तो भइरहेछ दाजु?
कामको अहिले हामी अब तपाईँको रफ्तार एकदम राम्रो नै गइरहेछ होइन, हामीले समय सबै क्याचअप गरिरहेछौँ।
हजुर। हजुर।
अनि हाम्रो यो अहिलेको स्ट्रक्चरको कामहरू निकै अब सेपमा आइसकेको छ, त्यसले गर्दा हामीले अब बिचको ढलान सुरु गरिहाल्यौँ।
हजुर।
अनि त्यसले गर्दा अब नेक्स्टमा हामी बिचको ढलान सक्दै जाँदाखेरि बाहिरको ढलान प्लस बिच हाम्रो खुकुरी स्ट्यान्डको काम सुरु गर्छौँ कि, त्यसले गर्दा रफ्तार राम्रै भइरहेछ अहिले।
ए हजुर। अहिले प्रतिशतको कुरा गर्दाखेरि हामी कति प्रतिशतमा चाहिँ आइपुग्यौँ होला?
यो तपाईँको कन्स्ट्रक्सन सेक्टरको यो स्ट्रक्चरल कामको चाहिँ तपाईँको हामी झन्डै 60+ भइसक्यौँ होइन। अब तपाईँको के भन्छ अरू फिनिसिङ जस्तो फिनिसिङ कामहरूमा टाइलिङको यताउताहरू त त्यो चाहिँ अब बाँकी नै छ, त्यो चाहिँ पर्सेन्टेजमा अहिले भनिहाल्नु पनि अप्ठ्यारो होइन।
हजुर।
तर यो कन्स्ट्रक्सनमा चाहिँ अब तपाईँको आज ढलानसँग गर्दा झन्डै हामी अब 70 हाराहारीमै पुगिसक्यौँ तपाईँको।
70%मा पुगिसक्यौँ।
कन्स्ट्रक्सन सेक्टरको चाहिँ हजुर
ए कन्स्ट्रक्सन। हजुर। ए ए भनेपछि त अब धेरै काम बाँकी रहेन।
होइन, काम त धेरै छ कि, तर मेजर मेजर काम चाहिँ सकियो।
हजुर। हजुर।
अब यो तपाईँको ढलानको काम होइन, फिनिसिङको काम, यो स्ट्रक्चरको फिनिसिङ काम चाहिँ अब छ, जस्तो पिलरहरू ढलान गर्ने, अब यो लास्टमा हाम्रो गेटको काम हुन्छ, त्यो कामहरू चाहिँ
हजुर। हजुर। ए तर मेन तपाईँले भने जस्तै मुख्य काम चाहिँ सकियो अब भनौँ न होइन, यो बेस बनाएर राख्ने फाउन्डेसनदेखि लिएर।
तपाईँको सबैभन्दा गाह्रो काम चाहिँ सकियो। अब चाहिँ तपाईँको फिनिसिङतिर स्ट्रक्चरलाई अलिक मिलाउनेतिर चाहिँ लागेको कि तपाईँको।
हजुर। अब तपाईँहरूलाई त्यति भनेपछि टेन्सन छैन अब।
टेन्सन त अब यो गोलो प्रोजेक्टमा त टेन्सन जहिले पनि हुन्छ होइन, तर जुन एउटा मेजरमेन्टहरू लिनुपर्ने, लेबलिङहरू हेर्नुपर्ने, त्यो चाहिँ मोटामोटी त्यो काम चाहिँ अब टेन्सन छैन, किनभने हामी त्यो बेसहरू सबै सेट भइसकेको छ कि, त्यसले गर्दाखेरि सिर्फ नर्मल काम गर्दै जाँदा मिल्ने भइसकेको छ।
हजुर। तपाईँ आफै भूपू ब्रिटिस आर्मी पनि हुनुहुन्छ होइन?
हजुर,
अनि अहिले पछिल्लो समय मेयर हर्क साम्पाङ र उहाँको अभियान विकासका कामहरूमा भोपुहरूको जुन योगदान छ, भोपु सैनिकहरू नजोडिने हो भने होइन यो अभियानहरू जुन रफ्तारमा भइरहेछ त्यो त पक्कै पनि हुने थिएन जस्तो लाग्छ मलाई पनि होइन। तपाईँलाई चाहिँ कस्तो लाग्छ र तपाईँहरूको यो योगदान अथवा तपाईँहरू किन यसरी जोडिराख्नु भएको छ? तपाईँ आफै भोलिन्टियरली यत्रो सहयोग गरिराख्नु भएको छ, रक गार्डनदेखि लिएर मित्रे पुल अहिले यहाँ पनि हुनुहुन्छ होइन, किन यसरी जोडिनु भएको तपाईँहरू?
अब यो त तपाईँको होइन आफ्नो ठाउँमा आफूलाई माया लागिहाल्छ होइन। अनि अब अहिले गर्दै जाँदाखेरि जस्तै मेरो डिजाइनिङ र यो क्रिएटिभ फिल्डमा होइन मैले मेरो तर्फबाट गर्नु सकेर गर्नु मिल्ने होइन कुराहरूमा चाहिँ एउटा जुन तरिकाले हाम्रो मेयर साहबले एउटा प्लेटफर्म बनाउनु भएको छ नि, जुन भिजन बनाउनु भएको छ, त्यो भिजनमा चाहिँ हामी एकदम फ्रिली आफ्नो फुल एफर्ट, आफ्नो फुल मेहनतमा, फुल कन्सेप्टमा काम गर्नु मिलिरहेको छ क्या।
हजुर हजुर
अनि त्यो एउटा फ्रिडममा काम गर्दा र त्यो एउटा कन्सेप्टमा काम गर्दा चाहिँ अब आइडियाहरू राम्रो राम्रो आउने, डिजाइन गर्न सहज हुने होइन, त्यस्तो कुराहरू आउँछ। अब एज अ भुपुको नाताले अब हामी नर्मली प्रोजेक्टहरू यस्तो कामहरू गर्दाखेरि पहिलादेखि गर्दै आउँदाखेरि होइन, अब यो प्रोजेक्टहरू चाहिँ तपाईँको कम्प्लिट गरेको र एकदम टाइममा सकेको नै हामीलाई चाहिँ सक्सेस मानिन्छ नि त। त्यसले गर्दा जति नै ठुलो काम आओस् होइन, तर त्यसलाई चाहिँ वर्षौँ लगाएर सक्दा चाहिँ त्यो चाहिँ अब के अरे गर्वसाथ कम्प्लिट गरेको भन्नु मिलेन क्या होइन। अनि यो चाहिँ अब तपाईँको हामीले सक्दो समयमा होइन, अनि सक्दो तोकिएको बजेटमा सक्नको लागि र त्यसलाई चाहिँ एउटा इक्जाम्पलको रूपमा प्रस्तुत गर्नुको लागि चाहिँ अब थोरै खटेर हुँदैन, यसलाई धेरै खट्नुपर्छ होइन, बिहाइन्ड the cinema धेरै काम गर्नुपर्छ।
हजुर
अनि तपाईँको नेक्स्ट के गर्ने त्योहरू एभ्री उसमा चाहिँ स्टडी गर्नुपर्छ क्या हामीले। अनि त्यसले गर्दाखेरि जुन तरिकाले मेहनत गरिन्छ, जुन तरिकाले यो कामलाई अगाडि बढाइन्छ, त्यसमा चाहिँ तपाईँको खालि एउटा रेस्पोन्सिबिलिटी र एउटा आफ्नो एउटा मैले गर्नुपर्ने हो भन्ने मात्र हुँदैन, पुग्दैन नि त। यो भनेको चाहिँ आफ्नो एउटा पर्सनल डेभलपमेन्ट पनि हो नि त। मैले यो प्रोजेक्ट गर्दा मैले हिजोको दिनमा जति कुरा सिकेँ त्योभन्दा आज धेरै कुरा सिकिरहेको छु होइन। अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ एभ्रिथिङ के कम्युनिटीमा काम गर्नेदेखि लिएर एज अ प्रोफेसनल काम गर्नेदेखि लिएर एज अ डिजाइनरदेखि लिएर एज अ प्रोजेक्ट म्यानेजरदेखि लिएर सबै कुराको अनुभव मैले पाइरहेको छु नि त, जुन चाहिँ तपाईँको जहीँ तहीँ पाइँदैन कि होइन। अनि त्यसले गर्दाखेरि अब यो जुन हाम्रो मेयर साहबको भिजनमा बनेको एउटा प्लेटफर्म छ, त्यो प्लेटफर्ममा चाहिँ यो कुराहरू पाइरहेको छौँ नि त।
हजुर हजुर
मेन चाहिँ त्यो हो कि तपाईँको।
धन्यवाद हजुर। जुन बाँस हामीले देखिरहेको छौँ होइन, यो वास्तवमा ढलानको तयारी होला, यो किन यो बाँस राखियो हामी पनि अलिक अचम्म परिरहेछौँ कि।
हजुर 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 हजुर। यो चाहिँ यस्तो हो तपाईँको, अब यो सर्कुलर प्रोजेक्ट भएको कारणले गर्दाखेरि यसमा हामीले प्लाईको टुक्रा हालेर त्यो ट्रेडिसनल अहिले जुन घर ढलान गरिन्छ त्यो तरिकाले गऱ्यो भने हाम्रो यति धेरै वेस्टेज हुन्छ, ply wastage, man power wastage, तपाईँको त्यहाँदेखि अरू अरू कुरा थुप्रै आउँछ कि इस्युहरू। त्यसले गर्दाखेरि यो चाहिँ जुन तरिका गर्छौँ अहिले चाहिँ हामी यो बाँसको सपोर्ट लगाएर बाँस नै काटेर चाहिँ बाँसको टुक्रा टुक्रा चाहिँ हामीले यो काटेर यसरी राखेर यसलाई बाक्लो राखेर चाहिँ हामी यसरी ढलान गर्दैछौँ होइन। त्यसले गर्दा किन बाँसको आफ्नो स्ट्रेन्थ एकदम बलियो हुन्छ, अनि हामीलाई लेभलिङ गर्नु एकदम सजिलो भइरहेछ। अनि हामीले चाहिँ why not यो ट्रेडिसनल तरिकाले गर्ने भनेर चाहिँ सल्लाह गरेर चाहिँ अहिले यो तरिकाले गर्दैछौँ।
ए
यो चाहिँ जहीँ तहीँ देख्नु पाइँदैन, यहीँ मात्र होला अहिलेको समयमा तपाईँको।
त्यही त। अब बानी त फेरि प्लाईमा गर्ने बानी भएको छ, त्यो यसले अप्ठ्यारो हुँदैन?
हजुर हुँदैन, किनभने हामीलाई मुनितिर एकदम स्मुथ फिनिस चाहिँदैन। मुनि चाहिँ अब छोपिएपछि एकैचोटि छोपिन्छ होइन, हाम्रो सानो भित्र पस्ने बाटो मात्र हुन्छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ त्यो एकैचोटि छोपिएपछि चाहिँ हामीलाई मुनिको टेन्सन भएन। तर हामीलाई जुन चाहिने मोटाइ र जुन चाहिने रडको उहरू त्यो सबै यसमा पनि गर्नु मिल्यो क्या। जुन तपाईँको हामीले प्लाइवुडको ढलानमा रडहरू राखेर त्यसलाई सपोर्ट दिएर गर्नु, यो यहाँ पनि मिल्छ क्या तपाईँको मजाले।
हजुर
त्यही भएर यो तरिकाले अहिले अप्नाउँदैछौँ।
एकदमै यो मोबाइल भाइहरूले के गर्नुहुन्छ बाँस राखेर भन्दै गएको थियो, तर एकदमै उहाँले जस्तो विवरण दिनुभयो एकदमै परम्परागत रूपमा पहिले जसरी हुन्थ्यो होइन यो ढलाईको काम यसरी त्यही रूपमा रहेछ। यहाँ त हाम्रो पूर्ण सर, अब यो कामको प्रगति देखेर कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम अहिले चाहिँ अब हामी पक्कै पनि राम्रो तरिकाले यो काम गर्न सक्छौँ भन्ने एउटा अलिकति कन्फिडेन्स बढेको छ।
हजुर हजुर
विशेष गरेर अलिकति कम्प्लिकेसन पहिला अघि हाम्रो इन्जिनियर सरले पनि भन्नुभयो होला, यो तलको चाहिँ अब मेन कुरा थियो कि हामीलाई अब यसको फाउन्डेसनमा कसरी आउने, फेरि यो डल्लो खालको प्रोजेक्ट भएको कारणले गर्दाखेरि हमेसा मान्छेहरूले यस्तो खालको अहिले गर्दैनन्।
फाउन्डेसनको कुरो। हजुर अँ
गर्दाखेरि त्यसलाई गर्नुको लागि चाहिँ अलिक अब मान्छेहरूलाई कन्भिन्सिङ पनि हुनु पऱ्यो नि त। यो के हुँदैछ, जमिनमा मात्रै गएको गएकै छ सबै कुरा, माथि चाहिँ कहिले निक्लिने होला के होला भन्ने थियो नि त।
हजुर
तर अहिले अब यो सबै माथि हामीले सेकेन्ड लेयरमा आयौँ। अब थर्ड लेयरको काम त हाम्रो डेकोरेसनको र यो स्तम्भको कामहरू हुन्छ। अहिले चाहिँ हामी एकदम हामीलाई कन्फिडेन्ट बढेको छ, राम्रो हुन्छ पक्कै पनि भनेर हामी अहिले चाहिँ स्योर भयौँ।
कन्फिडेन्ट। हजुर। तपाईँले भन्नु जस्तै जमिन मुनि मात्रै काम भएको भयो कि होइन, अनि लगानी त्यता मात्रै खन्याएको हो कि खोइ त के हो देखिँदैन भन्ने जस्तो हुन्छ नि त मान्छेलाई।
हो के त यत्रो लगानी भन्छ तर के हो, केही उठेको छैन है भित्रमा। हजुरहरूले विटनेस गरिरहनु भएको छ मुनि कति लेयरमा के के गरेका छौँ भन्ने होइन, यस्तो कुराहरू कति गएको छ त्यस्तो उसहरू, त्यसले गर्दाखेरि।
हजुर हो एकदम।
तर अहिले चाहिँ अब हामी माथि भिजिबल भयो नि त। अनि अब यतिखेर चाहिँ अनि सबैले अब हामीले पनि यो भयो भन्ने एउटा एभिडेन्स भयो होइन, गर्दाखेरि खुसी लागिरहेको छ।
पक्कै पनि। कुनै पनि चिज अडिन त उसको धरातल भुइँ हुनु पऱ्यो होइन, बलियो।
हो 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 हामी छौँ, नभए त अब यहाँ के गर्ने त, खुट्टै छैन भने त अब हामी कसरी हेर्ने, काहीँ के गर्नु सकिँदैन।
हामीले त्यसमा बढी लगानी भएको हो। हामी पनि त अब खुट्टा छ र नै हामी उभिन्छौँ होइन। हो हो सकिँदैन।
अनि यसको चाहिँ मेन कुरा चाहिँ के भयो भने यो फाउन्डेसन यति इम्पोर्टेन्ट भयो कि यहाँ हामीले भविष्यमा एउटा सानो मात्रै क्र्याक भयो भने हाम्रो सारा संरचनाको त्यो जुन चाहिँ टाइलिङहरू हामीले त आफ्नै किसिमको एकदम एक्सपेन्सिभ टाइलिङहरू बनाउँदैछौँ, त्यो क्र्याक भइदियो भने त अब त्यो सारा चेन्ज गर्नुपर्ने हुन्छ, फेरि त्यो नहुनु पनि सक्छ होइन, त्यसलाई स्टक राख्नुपर्ने हुनसक्छ।
हजुर अह अह एकदम एकदम। हजुर
गर्दाखेरि यो चाहिँ इम्पोर्टेन्ट थियो हाम्रो लागि र यो चाहिँ अहिले अब राम्रै तरिकाले आएको छ।
हो एकदम।
र अब हामीलाई यो कन्फिडेन्ट एकदम बढेको छ। यही हेरेर पनि हाम्रो साथीभाइहरूले अहिले चाहिँ एकदम के अरे उयो पनि राख्दै हुनुहुन्छ, चासो पनि राख्दै हुनुहुन्छ, अनि सम्पर्क गर्दै हुनुहुन्छ।
हजुर हजुर
अब चाहिँ स्टेपमा आयो यस्तै हुने रहेछ भन्ने थाहा पायौँ भन्दै पनि हुनुहुन्छ।
अह हजुर
नभए त अब डायग्राममा हेर्दाखेरि त भरे के हो के हो है।
अह अब तपाईँहरूलाई पनि ढुक्क पनि भयो होइन।
अनि जे एकदम ढुक्क भइरहेछ।
हो
अब त हामी डेकोरेसनको पार्टमा त अलिक समय चाहिँ लाग्छ होइन, तर मेन स्ट्रक्चर चाहिँ हामीले राम्रो बनायौँ, यसले गर्दा हामी कन्फिडेन्ट छौँ।
हजुर अह पक्कै पनि। हस्, धन्यवाद प्रणव सर।
हस्, thank you.
डमर सर, डमर सर, यो ढलाई भइरहेको छ होइन, यो अघि तपाईँले भन्नुहुन्थ्यो नि यो कस्तो तरिकाले भइराखेको अरे?
यो चाहिँ हाम्रो कन्टिन्युस गरेको छौँ न हामीले यो रडहरू, अनि त्यही अनुसारको कन्टिन्यू चाहिँ यो ब्रेक गरेको छ नि त रडहरू जाली बुन्दा, अनि त्यही अनुसार चाहिँ हामीले यो डिभिजन गरेर एक अर्काको जोइन्ट चाहिँ फ्र्याक्सन गरेको छौँ।
हजुर हजुर हजुर। ए किन सर यसो गर्नु पर्यो?
यो चाहिँ हाम्रो अर्थक्विक आउँदाखेरि मुभमेन्ट हुँदाखेरि यो हल्लियो भने पनि यो सँगसँगै हलिँदैन, यहाँ ब्रेक भयो भने चाहिँ नयाँ टुटिँदैन क्या, यहीँ ब्रेक हुन्छ क्या, त्यसको लागि नै हो हामीले गरेको चाहिँ।
हजुर हजुर। ए ए
अनि यो चाहिँ एउटा ठुलो तल हाम्रो बाटोमा मसिनो टायल छ नि पछ्याएको हुने, त्यो जस्तै ठुलो सम्झ्यौँ न, यो चाहिँ जुम पारेर हेर्दा ठुलो सेक्सन हो, त्यस्तै बनाएको हो कि।
हजुर ए हजुर।
त्यसो भने त गाडीले यता गरे पनि हल्लिन्छ अनि यता गरे पनि हल्लिन्छ, ठिक छ बसो। तर यो चाहिँ हाम्रो ठुलो मासको के, त्यो 15टा जति लाग्नेमा यो चाहिँ एउटै जस्तो ढिक्का भयो कि।
एउटै लागिदियो। ए एउटै ब्लक बनाइदिनु भएको।
त्यही अनुसारको सेक्सन बनाएको, एउटै ब्लक बनाएको।
ओहो
यो चाहिँ सबभन्दा ठुलो भूमिका चाहिँ अर्थक्विकमा काम गर्छ क्या।
हजुर।
त्यसले गर्दा भूकम्प आउँदाखेरि हल्लिँदाखेरि चाहिँ एकैचोटि यो एउटै बनायो भने चाहिँ एकैचोटि हल्लियो भने त कता न कता ब्रेक हुन्छ क्या।
ब्रेक हुन्छ।
त्यसकै लागि हो नि त।
हो हो।
तल पनि यो अहिले ढलाई गर्दैछ नि, त्यसको लागि नि बिचमा ब्रेक गर्छ। अनि त्यो पारिपट्टि नि बिचमा एउटा धर्का राखेको छ नि हाम्रो आर्मी क्याम्पदेखि यो आउने बाटोमा, त्यसकै लागि हो।
आउने बाटोमा।
अनि यो एक अर्कामा सुक्नु नि पर्यो, हावा नि माथि आउनु पर्यो नि त, त्यसको लागि नि हो के, एयर सर्कुलेसनको लागि नि ठुलो भूमिका हुन्छ क्या यिनीहरूको चाहिँ, त्यही अनुसार राखेको हो क्या हामीले चाहिँ।
हजुर। ए हजुर, साह्रै राम्रो। हजुर
तर हामीले चाहिँ अलिक बाक्लो गरेको छौँ यहाँ चाहिँ।
हजुर
अनि यो तार जाली बुन्दा नि यो सर्कुलर सेपमा हिसाब गर्दा त फेरि कोल्टे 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 हुँदै जान्छ नि त होइन।
हजुर।
अनि त्यसको लागि नि राम्रो म्याच आउने हो, अनि यो फाउन्डेसनको लागि पनि हो।
हजुर।
अनि त्यही अनुसार हामीले यो
यो गोलाकारको सेपमा तपाईँले तार जाली यो के भन्छ रड बुन्न त निकै गाह्रो होला है।
गाह्रै हुन्छ नि, यो हिसाब निकाल्नु पर्यो होइन, त्यही अनुसारको कुनामा काट्नु पर्यो, धेरै छ।
हजुर त्यही त। प्राय घर प्राय संरचनाहरू त सिधा यसो तेर्सो कि सिधा होइन, त्यो टाइपको हुन्छ नि।
हजुर हजुर हो हो।
गोलाकार त प्राय कमै घरहरू बन्छ यो टाइपको।
गोलाकारको स्ट्रक्चर त्यही त सेन्सिटिभ हुन्छ, हामीले लेजर बिम लगाएर त्यो हाइट कति छ त्यो सबै उहाँहरूलाई त्यो एक ठाउँ सेट गरिदिएपछि ठ्याक्कै ठ्याक्कै लेभल कतिमा छ भन्ने कुरो आयो। वाटर लेभल लगाउनै परेन होइन, त्यो उनीहरूले कतिमा छ भन्ने कुरो आफै थाहा पाइहाल्छ यो सेट गरेर राखिदिएपछि, त्यही अनुसार काम।
लेजरबाटै हेरिराख्नु भएको छ। हजुर।
अनि पेटी सिद्धिन्छ भनेर ऊ डाइरेक्ट बिजुली नै हामीले डाइरेक्ट त्यो उमा जोडिदिइरहेछौँ क्या।
ए हजुर
त्यसो गर्दा चाहिँ अब बिजुली पनि ब्याट्री नै सिद्धिएन, हो त्यसरी गरिरहेछौँ।
डबल सर, मलाई तपाईँसँग एउटा जिज्ञासा राख्न मन लागेको अघिदेखि मनमा।
हजुर
अब यो श्रम संस्कृति पार्कको सन्दर्भमा टिप्पणीहरू सुनि नै राख्नु भएको छ होइन? अब त्यो न्युजतिर न हो, तर प्रायः के उहाँका मेरो हकसाम्मको विरोधीहरूले के भन्छन् भने ए लहरको भरमा अध्ययन बिना होइन त्यो बनाएको बनाएकै छ, न त्यहाँ इन्जिनियरिङको अथवा न त्यहाँ विज्ञहरूको आँखा छ भन्नुहुन्छ।
हजुर हजुर।
फेरि म यहाँ तपाईँहरू देखिरहन्छु, तपाईँ आफै अब गोर्खा वेलफेयर ट्रस्टमा त्यत्रो समय काम गर्नुभएको होइन, एउटा प्राविधिक रूपमा धेरै ज्ञान भएको हाम्रो गोपाल दाई पनि रक गार्डनदेखि लिएर यो मितेरी पुलदेखि लिएर होइन अब यहाँ पनि हुनुहुन्छ। यो संरचनाहरू के लहरमै बनिराखेको हो त? यो जुन किसिमको टिप्पणीहरू आलोचना भइरहेछ नि तपाईँको नजरबाट?
खै त्यस्तो त लाग्दैन। यो खानेपानी पनि यो पारिपट्टि डिजाइन गर्दा हाम्रै टिमले डिजाइन गरेको हो यो निशाने ट्याङ्की, त्यहाँ पनि बालुवा छान्नेदेखि लिएर हरेक कुरा सिस्टमेटिक नै छ जस्तो लाग्छ।
निशाने ट्याङ्की,
अनि यताको बेहरू बनाइयो, थप गर्यो, के अरे खर्दुको पनि होइन।
हजुर, खर्दो प्रोजेक्टको
अनि तलको हामीले एउटा बे थपेको छौँ, त्यो पनि गरे जस्तो लाग्छ।
फुस्रेमा पारी उता सेउतीमा पनि भालु खोलाको पानी ल्याउँदा
अनि पारी सेउती त्योमा पनि के अरे त्यो धन्यवाद ट्याङ्की, त्यसको पनि यहाँको बजेट थप आएर त्यो पनि डिजाइन हाम्रै टिमहरूले गरेको, म पनि संलग्न थिएँ त्यो डिजाइनमा होइन। अरूको नाम भए पनि सल्लाहहरू दिने चाहिँ हाम्रो अनिल सरले गर्नुभएको हो त्यो टोटल्ली। अनि यो एसएनएस एसडिएस पार्क पनि त हाम्रो गोपाल साहब त्यत्रो विदेशमा कति कति राम्रो संरचनाहरू बनाएर आएको मान्छे उहाँ पनि होइन। गोर्खा क्विन्स इन्जिनियर भन्छ होइन, गोर्खा क्विन्स इन्जिनियरको चाहिँ धेरै राम्रो टिमहरू हुन्छ के, नेपालको इन्जिनियरसँग कम्पेयरै नगरे नि हुन्छ।
हजुर,
अब कोहीले त गफ पनि हान्लान्। अब त्यो चाहिँ बिना इन्जिनियर, बिना टेक्निकल टिम, बिना चाहिँ अब टेक्निकलले नै भनेको कि पत्रकारले भनेको, त्यसमा भूमिका ठुलो हुन्छ। अब पत्रकार नै अब टेक्निकल इन्जिनियर हो भने चाहिँ म केही भन्दिनँ होइन, तर इन्जिनियरले नै कमेन्ट गरेको हो भने त आएर हेरौँ कुन क्वालिटीको बनाएको छ अनि कुन रेसियोमा सिमेन्टहरू मिसाएको छ होइन, त्यो त अब आएर हेर्नु पर्यो, क्वालिटी चेक गर्नु पर्यो, टेस्टिङ गर्नु पर्यो होइन, त्यसमा ह्यामरिङ गरेर कतिको दह्रो छ टेस्टिङ गर्नु पर्यो, अनि बोल्न मिल्छ होला जस्तो लाग्छ। तर अब त्यत्तिकै यसो हेरेर टेस्ट नगरिकन यो चाहिँ कमलो छ भनेर जाने कि साह्रै छ दह्रै छ भनेर भन्न नपाएर भए कमलो छ भनेको हुन् कि होइन, त्यो उहाँहरूले नै जानुन् होइन।
हजुर,
त्यो चाहिँ अब टेक्निकलले भन्यो भने चाहिँ हामी उहाँहरूलाई केही गम्भीर रूपमा लिउँ र टेस्ट पनि गरौँ, अनि बनाउनु पर्ने कस्तो उनीहरूले पनि फेरि डिपिआर नै लिएर आउन् न त, कुन खालको बनाउने हो, अनि चाहिँ कम्पेयर गर्दाखेरि र बनिराखेकोमा संरचना गरेर चेक गर्न मिल्छ।
अलिक गम्भीर रूपमा लिनुहुन्छ।
अहिले हामी यहाँनिर अब गोर्खा क्विन्स इन्जिनियरको हामीसँग 4जना छन् एकदम एक्सपर्ट। हाम्रो ललित चन्द्र शाह भनेको यो पूर्व क्षेत्रीय कार्यालयको मेन मान्छे हो, रिजनल कोअर्डिनेटर।
ओहो,
उहाँ झन् कतिौँ वर्ष प्रोजेक्ट सुपरभाइजर भएर ओभरअल पूर्वको जति पनि कन्स्ट्रक्सन गरिराख्नु भएको छ।
गोर्खा वेलफेयरको? ए
यता हाम्रो गोपाल साहबले यत्रो डिजाइनहरू ल्याइराख्नु भएको छ होइन, कन्सेप्ट। अनि प्लस हाम्रो एकजना हुन्छ दिपेन्द्र साहब, उहाँ झन् यस्तो एक्सपर्ट मान्छे यहाँको अहिले डिजाइन गरिराख्नु छ, अघि तल हेर्दै हुनुहुन्थ्यो।
हजुर हजुर,
एक सय एक छन् नि नेपालको इन्जिनियरको आर्किटेक्ट भन्दा राम्रो राम्रो नक्सा कोर्नेहरू छन् नि यहाँ त। तर यहाँ चाहिँ बन्दुके भनौँ के भनौँ अब त्यस्तै खालको छन् भन्ने सोच होला, तर साँच्चै जुदाउने भने धेरै राम्रो एक्सपर्ट क्वालिटीको छन् के। उनीहरू पनि आएर भिज्नु पर्यो, यहाँ बाहिरबाट देखेर मात्रै भएन जस्तो लाग्छ मलाई चाहिँ होइन।
यथार्थ नबुझिकनै अब भनेपछि टिप्पणीहरू भइरहेछ।
अब टिप्पणीहरू त यहाँ नेपालमा त हरेकै आउँछन्, त्यस्तै खालको काम पनि गर्नेहरू छन् होइन, त्यसले गर्दा चाहिँ फरक छ। त्यही कारण त हामी 5 बजीसम्म बस्छु नि म यहाँनिर, नभए म गएको छु भने गोपाल साहब बेलुकीसम्म बस्नुहुन्छ होइन।
हजुर,
त्यसले गर्दाखेरि राम्रै बनाउने चाहिँ कोसिस गरेको छौँ। त्यसले हामी रेसियोमा कम्प्रोमाइजै छैन। इँटा हेर्नुहोस् त, इँटा भनेको यति पाक्ने इँटा ल्याएको छ कि यो हामीले यो ठ्याक्कै झार्दाखेरि एउटै पनि फुटेन क्या, गामराङ्गुरु झार्दा न त 10% 20% नै फुटिहाल्छ झार्दाखेरि, हो त्यो खालको क्वालिटीको छ।
हजुर,
अनि धेरै नै टेक्निकल चाहिँ पुर्याएकै छौँ जस्तो लाग्छ अहिलेसम्म चाहिँ। अब पछि चाहिँ अब फिनिसिङमा चाहिँ कस्तो हुन्छ त्यसमा पनि क्वालिटी चाहिँ हामीले बनाउने कोसिस चाहिँ गरिरहेको छौँ कि सर।
हजुर, तपाईँको यति जवाफ नै काफी छ सर।
र
हजुर।
हजुर, अनि त्यस पछाडि के विचार गर्नु पर्यो भने आएर पनि गर्नु पर्यो। ऊ त्यति साह्रो राम्रो हाम्रो लेजरबाट मार्किङ गरिरहेछ यहाँ।
हजुर, एकदमै यो प्रविधि त कमै मात्रामा युज भएको देखाएको छु मैले।
अब यो मेसिन चाहिँ किन्नु सक्नु पर्यो होला नि, बबल किन्दा 200 आउँछ, यो अलिक महँगो पर्छ।
हजुर।
काम यसले छिटो, जहिले पनि कुनै पनि चिज यो मेकानिकल चिज र यो मेसिनरी चिजले भनेको चाहिँ कुनै काम गर्दा चाहिँ इजी ह्यान्डलिङ गरिदिन्छ के, तपाईँको एकै समयमा धेरैवटा काम गरिदिन्छ के। त्यसले गर्दा मेसिन टुल्सहरू बनाएको त हो, त्यो कुरो बुझ्नु पर्यो। पहिला अब हातै मेसिनले गर्थ्यो भने यो अब धेरै छिटो मुस्ने भयो नि त यो होइन गिटीहरू।
हजुर।
त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो युज गरेको छौँ।
हजुर।
त्यसले क्वालिटीको बारेमा त अब धेरै मेन्टेन गर्ने कोसिस गरेको छौँ। अनि हाम्रो यो स्तम्भमा पनि 20 mm को रड लगाइदिएछौँ, 20 mm को रडहरू लगाउँछ, यहाँ माथि देख्नुभयो होला त्यो छ।
20 mm को हजुर।
त्यसले गर्दा यहाँ नि हामीले त्यो भूकम्पकै लागि ब्रेक जोइन्टहरू बनाइरहेको छौँ। त्यस्तो छ।
त्यसले गर्दाखेरि यो जुन लहरमा बनिरहेछ भनेर जुन खालको कमेन्टहरू हुन्छ होइन, त्यो यथार्थभन्दा पर उनीहरूले चाहिँ लहरको भरमा कमेन्ट गरे हुन्।
अब त्यही नै होला नि, अब कि आएर हेर्नु पर्यो, उनीहरूले पनि दिनै हेर्नु पर्यो। अब त्यो भन्नेले चाहिँ कि म पनि सिक्नु पर्यो उसँग, अब धेरै धेरै जान्ने छ भने त होइन।
त्यो झट्ट हेर्दाखेरि चाहिँ हर्क साम्पाङ प्रतिकै मात्र एकदम पूर्वाग्रही जस्तो देखिन्छ है ती कुराहरू।
त्यो त अब पूर्वाग्रही नै हो नि सिधै, अब किन भन्नु, त्यो ढाँट्ने कुरै हुँदैन।
भएन।
त्यो बाइक भन्ने मेलै त छैन कि उनीहरूले नि हर्क साम्पाङ जस्तै राम्रो काम गरेर गर्नु पर्यो होइन, अनि चाहिँ हुन्छ कि भन्नु खोजेको के हो एकचोटि सोध्नै पर्छ उहाँहरूलाई, उहाँहरूको इनिसिएसन र नियत के हो त्यसमा भर पर्छ।
पक्कै पनि। हस् नमस्कार सर, धेरै धेरै धन्यवाद।
ल हस् हस्, धन्यवाद धन्यवाद।